मन श्रेष्ठ।
नमस्कार साथीहरू, तपाईलाई मेरो च्यानलमा स्वागत छ। तपाई यहाँसम्म आइदिनु भयो मेरो भिडियो हेर्नको लागि। अथवा भनौँ मैले गरेको केही कुराहरू तपाईलाई चाहिँ काम लाग्ने भएकोले तपाई मेरो भिडियोसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब मैले थम्बनेलमा पनि लेखिसकेको छु, थम्बनेलकै अनुसार हामी विषयवस्तुमा प्रवेश गरौँ। के हो भन्दाखेरि चाहिँ हिजो आज साथीभाइहरूले टिकटहरू चाहिँ अनलाइनमा किनेर अति नै महँगोमा किनिरहनु भएको छ। तपाईँको फोन सेटमा, आज म ल्यापटपमा देखाउन पनि सक्थेँ त्यो डेमो, तर त फोनमै किन गर्दैछु भन्दाखेरि चाहिँ फोन जोसुकैको पहुँचमा छ, ल्यापटप नहुन सक्छ, तर फोनमा खुल्ने कुराहरू ल्यापटपमा मजाले खुल्छ, ल्यापटपको फोनमा नहुनु पनि सक्छ। र त्यो के हो भन्दाखेरि चाहिँ अरू मान्छेहरूलाई चाहिँ तपाईँ कतै घर जानु पर्यो, कतै ट्रिपमा जानु पर्यो भन्दाखेरि चाहिँ टिकट लिनुहुन्छ, त्यो टिकट चाहिँ तपाईँलाई 15-20% माथिमा उनीहरूले तपाईँहरूलाई अभाइलेबल गराउँछ। त्यो गर्नुभन्दा तपाईँको फोन सेटमा तपाईँले जान्नुभयो भने त्यस्तो एपहरू छ जसले तपाईँलाई चाहिँ यति सस्तोमा यस्तो राम्रो आफैले काटेको भरपर्दो होइन, त्यो आफैसँग हुन्छ त्यसको हरेक कुराहरू। त्यस्तो उपायहरू हुँदाहुँदै तपाईँ अरूसँग 10, 15, 20% किन तिर्नुहुन्छ? तिर्ने नै होइन। अब हामी एकदमै सस्तोमा, म आज चाहिँ कोरियाबाट जापान जाँदाखेरि र जापानबाट कोरिया आउँदाखेरिको देखाउँछु, तर समग्रमा सबैलाई त्यो भिडियोले चाहिँ सबैलाई समेट्छ। त्यसरी नै काट्दाखेरि लगभग सबैको एउटै नै हो। र आज चाहिँ मैले भनिसकेँ, म फोनबाट यो कुराहरू देखाउँछु। अब हामी टिकट मैले तपाईँलाई फोनमा, तपाईँहरूसँग जे छ, अगोडा छ, कायक छ, booking.com छ, स्काई स्क्यानर छ, अथवा जे पनि होइन, मसँग चाहिँ trip.com भएकोले trip.comबाट यो कुराहरू गरेर देखाउँछु। फ्लाइट्समा जाउँ, फ्लाइट्समा गएर राउन्ड ट्रिपमा हाने पछाडि सेउल। अब एकजना साथीको चाहिँ अक्टोबर 3 मा ओसाका गएर 11मा फर्किने भन्नुभएको छ। हानौँ है, 3मा गएर 11मा फर्किने। अब हामी के गर्छौँ भन्दाखेरि डन गर्छौँ। अब यहाँ नजिक तपाईँको यो फ्लाइट होटेल भन्ने छ नि, flight plus hotel saving 11% AVG average होइन, यसलाई चाहिँ तपाईँले क्लिक गरेर गर्नुभयो भने होटल र फ्लाइटको दुइटैको आउँछ। जो होटलमा पनि बस्ने हुनुहुन्छ उहाँहरूको लागि चाहिँ फाइदा छ, 11% सेभिङ हुन्छ, तपाईँलाई कम पर्न जान्छ। तर हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ जस्ट टिकटलाई मात्रै हामी के गर्यौँ, अब हाम्रो कम्प्लिट भइसकेको छ सोल टु टोकियो। ए हामी ओसाका गर्नुपर्छ यसलाई। ओसाका गरिसके पछाडि चाहिँ सर्चमा हामी क्लिक गर्छौँ। गर्दाखेरि कति आयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ 6,69,600, 6,69,600 आएको छ। नोट गर्नुहोला, यो चाहिँ छुसकको बेला पर्छ है, छुसकको बेला पर्छ। अब हामी यसैलाई एक महिना पछाडि, ठ्याक्कै एक महिना पछाडि भनेको 3 टु कति 11 सेप्टेम्बरको 3 टु 11मा गरौँ है। अब यसलाई हेर्नुहोस् है, कति आयो, 1,32,700 छ। अब हामीले यहाँ क्लिक गरौँ। अब हामीले यहाँ क्लिक गरिसके पछाडि यहाँनिर के आउँछ भन्नुहुन्छ भन्दाखेरि यदि तपाईँ यही जुन एयरलाइन्स थियो त्यसमै फर्किनुहुन्छ भने तपाईँ 0 रुपियाँमा, जेरोमा फर्किन सक्नुहुन्छ। तर तपाईँ होइन अरू एयरलाइन्समा फर्किन्छु, म टिओईमा फर्किन चाहनुहुन्छ भने 16,000 कोरियन थप गर्नुपर्छ। अनि होइन म यसैमा फर्किन्छु भन्नु भने तपाईँले यसलाई नै क्लिक गरेर, यसलाई नै क्लिक गर्नुभयो भने, कन्टिन्यू गर्नुभयो भने अब तपाईँको के भयो, प्लेनको टिकट बन्यो के। यहाँदेखि इन्चनदेखि ओसाका पुग्नुभयो, ओसाकादेखि फेरि यहाँ फर्किँदाखेरि तपाईँको के छैन भन्दाखेरि चाहिँ ब्यागेज चाहिँ छैन रहेछ। ब्यागेज किन छैन भन्नुहुन्छ भने चेक्ड ब्याग छैन। अनि यो ब्यागेज नहुँदाखेरि हामीले अर्को टिकट हेर्नुपर्छ ब्यागेज भएको। ब्यागेज भएको टिकट 15 केजी ब्यागेज भएको टिकटलाई नै 79,000 भनेको नेपाली समथिङ 19,000 समथिङमा छ होइन। 20 केजीवाला चाहिँ 3,16,000 रहेछ, तर हामीलाई त्यत्रो ठुलो लगेज भएको हामीलाई चाहिँदैन। मतलब हामी 18,000 नेपालीमा जापान पुग्ने भयौँ। अब हामी एक महिना पछाडि आयौँ है। हामी एक महिना पछाडि टिकट बुक गर्ने हो भने यतिमा पाइँदो रहेछ। अब हामी अझै नजिक आउँ, हामी जाने दिनमा आउँ ल। हामी 15 टु 30 गरिदिउँ, किनभने नेपालीहरूले भिजा कोरियाबाट जापानको लागि 3 महिनाको पाउँछ, त्यो मध्येमा पनि 15 दिन मात्रै स्टे गर्नु पाउँछ। यस्तो किन हुन आयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो कुनै कुनै बेला चाहिँ टिकटहरू टाइट, अब बुकिङ भइसकेको छ होइन, बुकिङ भइसक्दाखेरि चाहिँ टिकटहरू प्राय धेरै नै छिटो बुकिङ भइसकेको छ भने त्यो यस्तो खालको देखाउँछ। तर हामीले चाहिँ एभरेजमा एक महिना 15 दिन त्यो अवधिमा हामीले टिकट बुकिङ गऱ्यौँ भने एकदम सुपथ मूल्यमा टिकटहरू आउँछ। त्यसमा पनि वान वेमा तपाईँहरूले गर्ने कुराहरू गर्नुहोला। यसरी गर्दाखेरि सधैँ महँगो आउँदैन। कुनै कुनै बेला तपाईँले सोच्नु पनि भएको हुँदैन कि त्यो टिकट यति सस्तोमा आउँछ कि होइन। अब हामीले आजको टिकट हेरौँ है, के छ आजको। आजको टिकट यो भर्खर जानु आँटेको होइन, जानु भरे बेलुका जानु आँटेको 56,000 कोरियन वनमा छ। आज जाने आजै काट्दाखेरि अब यो फेरि कस्तो हुन्छ होइन, अब आजै जाने आजै टिकट काट्दाखेरि त अप्ठ्यारो त अप्ठ्यारो हुन्छ नि त। तर पनि 56,000 कोरियन वनमा छ। आज हामी यदि ओसाका गयौँ भने हामी 56,000 कोरियन वनमा जान्छौँ होइन। भरे 4 बजेको जाँदाखेरि, 3 बजेको, यो पनि 4 बजे समथिङ, 5 बजेको जाँदाखेरि 97,000मा छ कोरियन 97,000 है। आजको आजै त्यस्तो टिकट काट्दाखेरि त्यति सस्तो पर्छ क्या झन्। अब यस्तो हुँदाखेरि चाहिँ टिकटहरूलाई हामीले कसरी लिने भन्दाखेरि चाहिँ भरिसक्छ तपाईँले टु वेमा हेर्नुहोस्, टु वेमा चाहिँ इसिमानसम्मको, इसी इमान सामानसम्मको मजाले तपाईँले पाउन सक्नुहुन्छ। पाउनु भएन भने तपाईँले वान वेमा जहिले पनि हेर्नुहोस्, वान वे र फेरि उहाँ एयरपोर्टमा देखाउनु पर्ने हुन्छ। टु वेको टिकट चाहिन्छ। टिकट चाहिँ टु वेको चाहिने हुँदाखेरि चाहिँ आउँदाखेरिको पनि तपाईँले लिनुपर्छ। तसर्थ अब यो भिडियोलाई मैले यहीँ अन्त्य गरेँ, बुझ्नेले बुझिसक्नुभयो। तपाईँहरूले टिकटहरूलाई चाहिँ धेरै अगाडि बुकिङ नगर्नुहोस् र धेरै पछाडि पनि बुकिङ नगर्नुहोस्। धेरै पछाडि बुकिङ गर्दाखेरि सस्तो त तपाईँले अति नै सस्तो पाउँछ। मैले चाहिँ प्रायः म जानु एक दिन अगाडि काट्छु होइन, जानु एक दिन अगाडि काट्ने एकदमै सस्तो हुन्छ। अस्ति म जापान जाँदाखेरि पनि मैले लगभग 18-19 हजार नेपालीमा प्लेन टिकट मजाले काटेर आएँ। जानु अगाडि हामीले टिकट चाहिँ काट्नुपर्छ, किनभने फेरि एयरपोर्टमा इमिग्रेसनको कुनै कुनै कर्मचारीले तपाईँलाई सोधिदिन्छ। सोद्धाखेरि चाहिँ त्यो वाङबोक टिकट छैन भने चाहिँ तँ यहाँ बस्ने रहेछस् भनेर चाहिँ उनीहरूले शङ्का गर्नु सक्छ होइन। थप तपाईँलाई चाहिँ अन्य कुनै इन्क्वायरी गर्नु सक्छ, नदिनु पनि सक्छ होइन, टिकट काट्नै पर्ने पनि बनाउन सक्छ। त्यो भएकोले टिकट लिएर जानु होला जानुभन्दा अगाडि, र धेरै अगाडि पनि टिकट नकाट्नुहोस्, नजिकै समयहरूमा टिकट काट्नुहोस्, महिना, 15 दिन, हप्ता अथवा जानु अगाडि दिनसम्म टिकट काट्दाखेरि हुन्छ। तर 3 महिना 2 महिना अगाडि टिकटहरू नलिनुहोस्, अति नै महँगो पर्न जान्छ। त्यो भएकोले यहाँहरूको यात्रा शुभ रहोस्, यहाँहरूको दिन शुभ रहोस्। मेरो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, कृपया आफ्नो प्रतिक्रिया राख्नुहोला, कमेन्ट गर्नुहोला, सब्स्क्राइब गरिदिनु होला, राम्रो लाग्यो भने अरूसँग पनि सेयर गरिदिनु होला। धन्यवाद, जय होस्। भन्नु त मन थियो। नमस्कार।